बजारमा भने चाहिँ तिज लागेको भने होइन, दर्खा होइन त छ्यामा के के खाँदिन है, मिठो मिठो। बारीमा काम गर्ने हो अनि यस्तो खाजा खाने हो गाउँमा बस्नेहरू चाहिँ।
त्यो पहिला जाने खाले
जो चाहिँ त अब बाउको मुख हेर्ने दिन हो नि त, अनि त्यही भएर चाहिँ मैले चाहिँ बाउलाई चाहिँ हिजो हामीले चटपटा त उब्रिएको थोरै छ्याङ थियो
बाउरुनी भयो।
त्यसो त्यहाँ काकालाई गयो भने छोरीले बिस्कुट पठाइदिए औँसीको भाग आउनु पाएन रे, कामले चापाचापले भन्ने त्यहाँ गयो भने।
औँसीको भाग काकालाई
Hello everyone, welcome back to my video. It's me Sushila Gurung from Gorkha Gairung. आज फेरि म पूर्ण हजुरहरूकोमा चाहिँ मेरो एउटा सानो भिडियो लिएर आएको छु। यदि हजुरहरूलाई चाहिँ मनपर्छ भने लाइक, कमेन्ट र मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। आज चाहिँ म बारीमा कोदो गोड्न जाँदैछु होइन। आमा र बाउ चाहिँ गइसक्यो। खेताला खोजेको, खेताला नै पाएन कि हामीले। खासमा त आज चाहिँ कुसे औँसी यानि कि बुवाको मुख हेर्ने दिन हो नि त, अनि त्यही भएर चाहिँ प्रायः जसो मानिसहरू सबै माइततिर गएका हुन्छन्, अनि त्यही भएर गाउँमा खासै खेताला पाएन हामीले। अनि म चाहिँ यहाँ खाजा बोकेर जाँदैछु। भन्न त छ्यामालाई नै फोन गरेँ हो, कोदो गोड्न आउनु, खेताला पाउँछ भने एक दुईजना खेताला पनि लिएर आउनु भनेको, तर छ्यामाले के गर्छ थाहा छैन होइन। आमा र बाउ चाहिँ बाहिरमा पुगिसक्यो, म चाहिँ बाटोमा हिँड्दैछ। कृपया हाम्रो भिडियो चाहिँ, मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। फाइनल्ली गाइज म चाहिँ बारीमा आइपुगिसकेँ।
फाइनली
अहिले आमाले भर्खर यति गोडिरहेको रहेछ होइन, आउनु त मभन्दा त धेरै छिटो हो, भर्खर यति गरिरहेको रहेछ। अनि छ्यामाले चाहिँ खै खेताला लिएर आइदिएन। आमा छ्यामा कतिखेर आउने अझ थाहा छैन, आउँछ आउनु त्यो पनि थाहा छैन। अहिले आएपछि भिडियोमा देखाउने।
तेरो ठेक्का लियो खाले स्याउले
अनि छ्यामाको नि त गर्नु जान्थ्यो नि
काकाले कराउँछ।
होइन। कोदो गोड्ने भनेको चाहिँ हाम्रोतिर चाहिँ यहाँ यसरी त्यो कोदोको बिचमा कोदोमा यति धेरै झार आएको हुन्छ नि त, अनि यसरी थुत्छ कोदोको झार आमाले थुत्दैछ होइन। अनि यस्तोलाई चाहिँ कोदो गोड्ने भन्छ हाम्रोतिर। अनि त यता तलतिर चाहिँ दबाई राखेको नि त, अनि त्यही भएर चाहिँ कोदो नै सबै मरिराख, यिनीहरूको चाहिँ गोड्न पर्दैन, दबाई राखेको भएर हामीले चाहिँ दबाई राखेन। यति बाक्लो झार छ, आफै गोड्ने हो सबै।
चिया दिँदो रहेछ।
हामीले चाहिँ यति धेरै मेला गरिसक्यो होइन गाइजहरू, तर छ्यामा ऊ भर्खर आएर अझ नक्कल पार्दै कि ऊ पन्जा लाएर उठाउनु पर्ने रे झार, आफ्नो हात चाहिँ यस्तो भइसक्यो त्यसैको उखले भएर है।
ए अँ के अँ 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 अँ
ऊ मलाई चाहिँ नक्कल पारेर स्टाइल पारेर पन्जा लाउनु पर्ने रे कि, छोरीलाई दियो भने त के बिग्रिन्थ्यो होला।
हात कस्तो भयो हेर्न आमाको यहाँतिर कस्तो भइरहेको हाम्रो त्यो टाटे टाटे बसेको थिएन।
भर्खर छ्यामा चाहिँ होइन। फाइनली गाइस अहिले चाहिँ खाजा खाने बेला भयो होइन। अनि खाजा चाहिँ हामीले यहाँ डालो र भुजा अनि यहाँ तिनवटा बिस्कुट अनि एउटा चाउचाउ ल्यायो। अनि हामी तिनजना मात्रै हुन्छ भने तिनवटा बिस्कुट लिएर आयो। अनि छ्यामा अब छ्यामा चाहिँ हामीले खाएको हेरिराख्ने होला। अनि यहाँ चिया छ, अनि भाँडा नि जम्मा गिलास नि जम्मा तिनवटा मात्रै ल्यायो नि त। अनि हामी गाउँमा बसेर होइन काम गर्ने मान्छे चाहिँ यस्तो खानुपर्छ कि अब बजारमा भने चाहिँ तिज लागेको भने होइन, दर्खा होइन त छ्यामा के के खाँदिन है, मिठो मिठो राम्रो राम्रो लाउँदै।
आएर साडी लाएर कस्तो नाच्यो
अनि हामी चाहिँ गाउँमा बसेका मान्छेहरू है, न के तिज के को औँसी होइन, यसरी बारीमा काम गर्ने हो अनि यस्तो खाजा खाने हो गाउँमा बस्नेहरू चाहिँ।
काकालाई। अरू छ नि यस्तो भरि त्यो पहिला जाने खाले हो नि त, त्यस्तो होइन।
जो चाहिँ सुख गरेर बस्छ बजारतिर होइन, तिनीहरू चाहिँ मिठो मिठो खाने, राम्रो राम्रो लाउने, घुम्ने, यस्तै छ हो हाम्रो गाउँतिरको।
पहिला नजाने खाले यस्तो काकाले
आज चाहिँ खास त अब बाउको मुख हेर्ने दिन हो नि त, अनि त्यही भएर चाहिँ मैले चाहिँ बाउलाई चाहिँ हिजो हामीले चटपटा त उब्रिएको थोरै छ्याङ थियो,
आउने बाउरुनी भयो।
त्यही छ्याङ छ है। बाउले घरमा जाँड खानु नभए धेरै भयो, अब खान्छ खान्न कुनै।
कताबाट छ्याइरहेको यिनीहरू 2 बजीसम्म बसेको छैन।
त्यो पछि बिहानी केरा लियो नि भने
यो चाहिँ हामीले हिजो चटपटा त बाँकी भएको छ्याङ थियो कि खाइ नभएको। अब बाउलाई आज बाउको मुख हेर्ने दिनको छ्याङ।
ल जाले न्याउरेले गबाहरू भन्थ्यो केरा बोर्गो पनि ल्याइदिनु होला।
अनि हामी चाहिँ चियारै खाने,
ए चिया केमा खान्छ नि?
कसरी लान्छ
के गिलास
दुईवटा गिलास मात्रै भयो।
ल, हामी ठाडो घाटी लान्छ ल।
केले खान्न चिया के? ठाडघाटी लाउँछ।
हामीले चाहिँ होइन अहिले खाजा खाइ भइसक्यो। अनि त आज चाहिँ त्यो खुसी औँसी बाउको मुख हेर्ने दिन अरे नि त, अनि त्यही भएर यो दुईवटा बिस्कुट चाहिँ बढी भयो। अब यो बिस्कुट चाहिँ म काकालाई पठाइदिन्छ।
अँ औँसीको भाग काकालाई
त्यहाँ काकालाई गयो भने छोरीले बिस्कुट पठाइदिए औँसीको भाग आउनु पाएन रे, कामले चापाचापले भन्ने त्यहाँ गयो भने यो देखाइदिन्छ। अनि काकालाई भिडियो नि हेर्न लगाउने। यो चाहिँ काकालाई है, काका मैले त्यहाँ पठाइदिएँ, छेमाले दिन्छु दिँदैन। यो दुईवटा बिस्कुट छ होइन, औँसीको भाग है त। यो त्यहाँ आएको बेलामा छोरीलाई किची किची गर्ने कराउने चाहिँ गर्नु पाउन, त्यही हो मैले जानेको। यो हाम्रो काका फेरि लास्टै छुच्चा छ कि, च्याङ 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 कराइ मात्रै रहन्छ है। यसरी अब छोरीले यस्तो मिठो बिस्कुट पठाइदिएपछि त कराइराख्नु पाउन है अबदेखि चाहिँ। फाइनली गाइस हामी चाहिँ अहिले मेला छुट्ने बेला भयो अनि हामी घर जाँदैछ। आजको मेरो भिडियो भने छोटो भए किनभने हाम्रो चाहिँ यहाँ कोदोबारीमा बेसरी झार थियो कि, अनि झार गोड्नुपट्टि लाग्यो नि त, अनि मैले भिडियो बनाइराख्नु न भ्याइनँ पाइनँ। अनि छ्यामा र आमाले करा करा गर्यो मलाई, झारले डुबिसक्यो छिटो कोदो गर्नुपर्छ अरे भनेर। अनि भिडियो लामो भएन, भिडियो चाहिँ छोटो छ। अब बिहान चाहिँ आउँदा पनि म एक्लै भएको थिएँ, बाबामा आइसकेको थियो। अनि अहिले चाहिँ जाँदा चाहिँ बाबाभन्दा छिटो म जाँदैछु। बाबामा त्यहाँ घाँसको भारी हान्ने छ नि त। अनि म चाहिँ किन छिटो जान्न भन्दाखेरि घरमा कोही पनि छैन, गएर भने फेरि खाना बनाएर खानुपर्छ। त्यही भएर चाहिँ म चाहिँ गयो भने खाना बनाउँदै गर्ने। अनि बाउ र आमा चाहिँ घाँस लिएर आउँदै गर्छन्। फेरि दिउँसो पनि हाम्रो मेला छ, त्यही भएर गाह्रो छ गाउँमा बस्नलाई। मेलामा आएर मेलाबाट छुटेर गएर फेरि खाना बनाएर खानुपर्छ होइन। आजको मेरो भिडियो चाहिँ छोटो भएको छ। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो होइन, मन परेमा चाहिँ कमेन्ट गरिदिनु होला, कस्तो लाग्यो त्यो पनि भनिदिनु होला। पछितिर टाइम मिल्यो भने चाहिँ म योभन्दा लामो लामो भिडियोहरू लिएर आउनेछु। अहिले चाहिँ मेरो भिडियो यहीँसम्म, म घर जाँदैछु। सबैजनाले चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आज चाहिँ मेरो भिडियो यहीँ एन्ड गर्छु। Bye everyone.